हेलो हेलो हेलो, स्वागत छ यहाँहरूलाई। बजिरहेको छु, त्यही भएर पर्खिरहेको छु र मेरो चाहिँ भोइस म्युट गर्दैछु, भोइस म्युट चाहिँ गर्दैछु यताबाट होइन। त्यही भएर मैले अहिले भोइस चाहिँ रेकर्ड गर्दैछु यताबाट। हामी फाइनली ट्रान्सपोर्टबाट निस्किसकेको अवस्था होइन। हाम्रो ट्रान्सपोर्ट एरिया यस्तो छ है। अब बाटोबाट हामी निस्किसकेर अब हिँड्दैछौँ। हामी चाहिँ सामान हालेर सामान छोड्न जानको लागि खस्यौदी बजार बुटोल जाँदैछौँ। बुटोल गएर हामी सामान चाहिँ झारेर ठाउँ ठाउँमा दिएर फेरि बुटोलबाट सामान लिएर आउने हो। सो त्यही हो गाइस, अब यस्तै छ है। यहाँ चाहिँ मोड चाहिँ अलिक खतरा छ कि, यो मोड डेन्जर मोड हो। यो लाइनमा चाहिँ डेन्जर मोड छ, एकदम खतरा खतरा। ठुलो गाडीहरूलाई पनि मोड्न अलिक अप्ठ्यारै हुन्छ, त्यही भएर ठुलो गाडीहरू चाहिँ हिँडाल्दैन यताबाट। दिउँसो राति मात्रै हिँडाल्छ, 10-11 बजेपछि मात्रै। एउटा मोड यहाँ पनि छ, दुईवटा मोड भयो होइन। यो मोड पनि खतरा, यो एकदमै यस्तो छ। अनि फेरि यो दाहिने मोड हो, यो पनि एकदम खतरा हो, डेन्जर छ। यहाँ तिन कुने, यो पनि डेन्जर मोड यस्तो छ है गाइस। स्लो चलाउनु पर्छ। अनि यहाँ पनि छ यो, यहाँ पनि छ एउटा मोड फेरि। यस्तो खतरा खतरा मोड छ कि सानो सानो बाटै सानो छ, अनि गर्दा त अनि यहाँ पनि छ क्या मोड एउटा। ए यस्तो मोड। अब सकियो मोड भनेपछि हामी हाइवेमा निस्किन लाग्छौँ। अब चाहिँ हामी हाइवेमा निस्किएपछि चट्टपारामा यो चाहिँ ढाबा हो, ढाबाको ट्रान्सपोर्ट एरिया। हामी अब स्वाट्ट अब बुटोलतर्फ जान्छौँ, पूर्व लाग्छौँ हामी। चट्ट हामी हाइवेमा आइसक्यो गाइस। हाइवेको दृश्य यस्तो छ, भिडभाड। हामी दुईजना मात्रै हो बुटोल जाने। कहिलेकाहीँ म गइन्छ, कहिले अरू साथी गइन्छ होइन। अब चट्टपारा यो पनि ट्रान्सपोर्टकै गाडीहरू, यो मेरो अगाडि हिँडेको गाडीहरू। यस्तरी बुटोल लन्छ सामान अनि झार्छ, फेरि बुटोलबाट लिएर आउँछ। यस्तो सानो सानो गाडीहरूले जान्छ, ठुलो गाडी पनि जान्छ, हाम्रो ठुलो गाडीहरू पनि जान्छ। जाँदा हामी जानु पर्दैन ठुलो गाडीमा, चट्ट सामान हालेर आउँछ ट्रान्सपोर्टमा। हामी अहिले ढाबाबाट निस्किएर, ट्रान्सपोर्ट ढाबाबाट निस्किएर अब हामी नयाँ गाउँमा आइपुग्न लागिसक्यौँ। नयाँ गाउँको दृश्य, किनकि ऊ हल्लिरहेछ, यो हल्लिएको कारण चाहिँ अब स्ट्यान्ड छैन मसँग, मोबाइलबाट भिडियो बनाइरहेको छु। गाह्रो छ हौ, गाह्रो छ गाइस। हेरेर साथ दिन नभुल्नु होला, माया गरिदिनु होला बोलेरो भ्लगलाई। यो नयाँ गाउँ हो, नयाँ गाउँ चोकमा आइसक्यौँ हामी। चोकबाट चट्ट लाएर हामी बिस्तारै खसौलीतिर लाग्नेछौँ। खसौलीतिर हामी अब तेल हालेर यहाँ नयाँ गाउँमा तेल हालेर चट्ट तेल हालौँ। चट्ट तेल हालेर हामी यहाँबाट निस्किसक्यौँ। निस्किएपछि चट्ट पारामा हामी फेरि हाइवेमा निस्किसक्यौँ। अब हाइवेमा निस्किएर अब चट्ट पारामा बिस्तारै बिस्तारै जाने हो, स्पिड कुदाउनु हुँदैन। चट्ट बुटोल गएर अब सामान झारिदिएँ, सामान झारेर ठाउँ ठाउँमा दिएर फेरि अनि ठाउँ ठाउँबाट उठाएर दोकान दोकान पसेर उठाएर चट्ट हालेर प्याक गरेर ल्याउनुपर्छ। काम भनेको यस्तै हो गाइज। अब विदेश गए पनि यस्तै गर्नुपर्छ, यस्तै कोही कोही अब राम्रै पर्छ होइन। अब लोड अनलोडिङ यस्तै हो गाइज। नेपालमा खासै त्यस्तो उस त छैन, तर पनि अब के गर्ने, गर्नै पर्यो। घरमा बसेर त्यत्तिकै बसेर पनि भएन, आफ्नो पेट पाल्नु पर्यो, बालबच्चा हेर्नु पर्यो गाइज। गाह्रो छ हौ, गाह्रो छ नेपालमा पनि। भने जस्तो खासै त्यस्तो जागिर त पाइँदैन नेपालमा भने जस्तो।
त्यस्तो होस् नै हुँदैन भने जस्तो सोचे जस्तो त कहाँ हुन्छ र। विदेश गए पनि त्यस्तै हो हुन त, अलिकति आफूलाई ऊ हुन्छ, कमाउन सकिन्छ राम्रै ठाउँमा पऱ्यो भने। त्यही हो गाइज। अब हामी टट्टापारामा अब यताबाट हाइवेमा हिँड्दैछौँ, चल्दैछौँ हामी। चलेपछि चट्ट अब हामी लगभग पारी बुटोलको एरियामा आइसकेका छौँ। कस्तो धमिलो देखिरहेछ अगाडिपट्टि त, किन होला अलि कस्तो कस्तो मेरो मोबाइलको अलिकति राम्रो नभएर हो कि क्यामेरा नराम्रो भएर हो कि गाइज, के गर्ने गाइज, यस्तै छ, राम्रो मोबाइल किन्न सकिएन।
यस्तो छ दृश्य ट्रफी चोकमा बेच्न राखेको सुन्तलाहरू हेर्न सक्नुहुन्छ हो। ल बाटो खुल्यो, हामी चाहिँ अब सिधै पारी जान्छौँ है, सिधै पारी। ए पारी गइएन यार, पारी भनेको पारी होइन रहेछ। अब सिधै हामी तलतिर जान्छौँ, तलतिर गएपछि फेरि देब्रे साइड जान्छौँ, देब्रे साइड जाने। झिली र मिली बटौली सहर, छोको पिराती लगाउने रहर। अब हामी देब्रे साइड हिँडिसक्यौँ, देब्रे साइड गएर अब भित्रबाट सट्ट अब सिधै जान्छ हामी फेरि गल्ली गल्ली। ल गाइस, हाम्रो गन्तव्य आइपुग्यो। यहाँ चाहिँ झार्ने सामान झार्ने हो, थोरै सामान झारेर फेरि हामी ल गाइस हामी फेरि यहाँ पनि झार्नु पर्नेछ। यहाँ
यति
फेरि एउटा दुईवटा झारेर फेरि झार्ने।
हाम्रो सामान गाडीमा छोड्दै हिँड्दैछौँ हामी होइन। यतिर हो यो मेडिकल, गल्ली गल्ली हिँड्नुपर्छ।
बोडीहरू पनि कतै गोरी हो खै वैशाखको स्कुटीमा।
अनि भित्रै बसेपछि त अनि गोरी भइहाल्छ नि।
पनि भर्खरको देखिन नि यार, कति
पहिले हिँड्छु म जान्दिन, मन्त्रीको पावर काँधमा छ, म टट्टे सन्टेलाई बाल्दिन, म हड्डीलाई मजाले चपाउने गर्छु, पर्दैन घाँटी हेरी हार्दिन, म रक्सीलाई मजाले पचाउने गर्छु, जति खाए नि छाड्दिन, फिट फिटको हिल लगाएर जबरजस्तीको हाइट तिम्रो गीतगन्डी जस्तो।
ल गाइस, यहाँबाट हामी फेरि पारी जान्छौँ। पारी गएर अब पारी गएर फेरि उता पारीभित्र गएपछि हामी फेरि सामान झार्छौँ। सामान झारेर तलबाट उताबाट देब्रे साइड जान्छौँ फेरि हामी। यो हस्पिटल लाइन हो, हस्पिटल लाइन यहाँ कस्तो दृश्य देखिरहेको छ। फेरि हामी फर्केको अवस्था है, यताबाट फर्केर फेरि अब राइट हान्छ, ए राइट होइन माथि जान्छौँ ट्रफी चोकतिर। पुरानो बस पार्क, यो हो पुरानो बस पार्क गाइज, पुरानो बस पार्क। फेरि हामी पुरानो बस पार्कतिर फर्केर आइसक्यौँ।
ग्यारेज एरिया गाडी राख्ने
है
जसमा थपियो।
अँ अँ, ऊ त्यहाँ ऊ माथि हेर्नुहोस्, एउटा रातो प्यासुटको मान्छे त हो त्यो।
ओहो, नयाँ हो।
को मान्छे
हो हो हो।
हो?
अनि।
अरे यार,
ल फेरि नयाँ गाडी राप्ती ट्रान्सपोर्टको नयाँ गाडी आएछ है फेरि। कतिवटा गाडी भयो? चारवटा गाडी भएन राप्तीको। तिमीले नि अब ठुलो गाडी चलाऊ के? कहिले हो?
फर्म भऱ्यो।
हो? अरे अरे यो ट्रकको हालत सक्क सक्क केही छैन।
सब कबाड,
ढालाहरू काम छैन कि, काम लाग्दैन कि? अरे
केही काम छैन।
टिप्पर ल्याएर के भयो फेरि
बनाइ त काम लाग्छ, बनाउन सक्नु पर्यो।
बनाउनु भन्दा किन्न फाइदा हुन्छ भने त्यति छोडेको होला कि।
एक त मान्छे पुग्ने जस्तो खाल्टा खुल्टी हो यार।
यो हेर रड्केर टिप्पर टिप्पर छ त यहाँ त। यता पनि टिप्पर,
राजु कौन वाला गल्ली हो यार।
यता पनि टिप्पर। यो मैना बगरको सबै सामान पाटपुर्जा पाउने, गाडी बनाउने ठाउँ हो गाइस। यहाँ हरेक सामान यहाँ पाइन्छ मैना बगरमा। गाडी बनाउने मर्मत यताउति सबै कुरो हुन्छ यहाँ। ट्र्याक्टर चाहिँ उत्तिकै खाली राखेको।
यो पनि त ट्रान्सपोर्टको गाडी हो।
यो कसको? बागलुङको रहेछ।
कहाँ गयो राजु? राजु अटोमोबाइल।
गाडीको पनि ट्रल दिने त्यस्तै होइन, सेम सानो गाडीको जस्तै। सिङ्गल मैले नचलाइकन त्यत्तिकै हानिदिनुपर्छ कि मैले त। उकालो सुकालो हुन्छ ए सकिन्छ, मैले ए पूजामा सकिन्छ जस्तो लाग्छ मलाई नचलाइराखेर। उफ्रे गाडीहरू सब यहाँ रहेछ। कुखुरे गाडी, कुखुरे गाडी, मुर्गी गाडी।
तिमीलाई सोध्यो त राजु अटोमोबाइल कता हो? राजु अटोमोबाइल कता हो?
Raju water,
Raju auto mobile.
Raju auto.
ऊ यहाँ रहेछ। ए राज रहेछ, राज राज होला, त्यही होला।
राज अटो। ओ राजु, अरे मेरो भङ्गार गाडी छ यार यहाँ। पहिला यही गाडी चलाउँथेँ मैले, श्री भैरव ट्रान्सपोर्ट।
को यो गाडी त यस्तो भएर बसेछ है त। अनि
गुरुजीको गाडी रे पहिलाको यो। यस्तो भएर बसेको के भयो यसलाई फेरि?
बिचरा राजु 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 बिचरा यो ट्र्याक्टर हेर।
राजु राजु अटो।
जय माता दी। खै त अनि
यस्तो छ यार।
गौरव। यस्तो छ रात ल पुरा गाडी भरियो, फुल गाडी भयो, फुल भरियो गाडी भरियो। अब घर जाने हामीको यो पारामा यस्तो पारामा छ कन्टेनरको एरिया छ। सो अहिले म गाडीभित्र पसिसकेको अवस्था एकदम। अब रात परिसक्यो, लगभग कति बजे अहिले तपाईँको कति बज्यो है? ए 6:30, 6:20 भएछ। अब हामी यहाँबाट बुटोलबाट अब हिँड्न लागेको टाँसपुर। गुरुजी आउनु लाग्छ है, गुरुजी आउनु बाँकी नै छ।